विवेकीय अधिकार प्रयोग गरी सर्वोच्च अदालतमा जवाफ पठाउन निर्वाचन आयोगलाई महान्यायाधिवक्ता कार्यालयको सुझाव। समानुपातिक तर्फको क्लस्टर मिलाउन दलहरू आन्तरिक छलफलमा। केन्द्रमा निर्माण भएका छुट्टा छुट्टै गठबन्धनप्रति जिल्ला तहमा असन्तुष्टि, आफ्नो पकड क्षेत्र नछाड्न नेतृत्वलाई सुझाव। म्यानमारको सांसद भवन अगाडि ड्रोन प्रयोग गरी फोटो खिचेको भन्दै दुई पत्रकार सहित 4 जना पक्राउ। र पाकिस्तानी भूमिमा 8 वर्षपछि अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता हुँदै न्युजिल्यान्ड विरुद्धको तेस्रो वनडे क्रिकेटमा इन्डियाको गतिलो सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा कमला र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
निर्वाचन आयोगले स्वविवेकी अधिकार प्रयोग गरी सर्वोच्च अदालतमा जवाफ पठाउन सरकारको कानूनी सल्लाहकारले सुझाव दिएका छन्। आयोगमा आज भएको छलफलमा महाधिवक्ताको कार्यालयले सर्वोच्चको पछिल्लो आदेश पश्चात मतपत्रका विषयमा स्वविवेकी अधिकार प्रयोग गर्न सुझाएको हो। आयोगका पदाधिकारीसँग भएको छलफलमा नायब महाधिवक्ता किरण पौडेलले सर्वोच्च अदालतले कारण देखाउ आदेश दिएका सन्दर्भमा आयोगको निर्णयका आधारमा नै लिखित जवाफ दिन सुझाव दिनुभयो। आयोगले दुईवटा मतपत्र छपाई नगरेर अदालतको अवहेलना गरेको भन्दै दायर मुद्दामा सर्वोच्चले कारण देखाउ आदेश सहित मतपत्रमा भएको प्रगति 3 दिनभित्र पेश गर्न भनेको थियो। अदालतले पठाएको पत्रका विषयमा आयोगले नायब महाधिवक्ता पौडेलसँग जिज्ञासा राखेको हो। नायब महाधिवक्ता पौडेलले आयोगले आफूसँग अनौपचारिक छलफल मात्र गरेकाले आफ्नै निर्णय अनुसार अगाडि बढ्न सुझाव दिएको उल्लेख गर्नुभयो। सर्वोच्चले गत बुधबार प्रत्यक्षतर्फ दुवै सभाको मतपत्र अलग अलग छाप्ने बारे भएको काम तथा सुनिश्चितताको प्रगति विवरण माग गरेको थियो।
निर्वाचन आयोगले समानुपातिक तर्फको बन्द सूची संशोधन गर्ने समय आजसम्म दिएकाले क्लस्टर मिलाउने विषयमा दलहरू आन्तरिक छलफलमा जुटेका छन्। गत असोज 29 गते बन्द सूची पेश गरेका दललाई क्लस्टर नमिलेको र कैफियत देखिएकाले संशोधन गर्न आयोगले आजसम्मको समय दिएको थियो। समानुपातिक तर्फ र दोस्रो चरणमा हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि प्रत्यक्षतर्फका उम्मेद्वारको नामावलीलाई अन्तिम रूप दिन दलहरू बिहानैदेखि आन्तरिक गृह कार्यमा जुटेका छन्। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा जारी नेपाली कंग्रेसको संसदीय समितिको बैठकमा समानुपातिक तर्फको क्लस्टर मिलाउन छलफल भइरहेको छ। समानुपातिक तर्फको छलफल सकेर प्रत्यक्षतर्फका लागि बाँकी रहेका निर्वाचन क्षेत्रका विषयमा छलफल गर्ने कंग्रेस पार्टी कार्यालयका सचिव प्रेम केसीले जानकारी दिनुभयो। अन्य साना दलसँग लोकतान्त्रिक गठबन्धन बनाएको कंग्रेसले दोस्रो चरणमा निर्वाचन हुने 128 निर्वाचन क्षेत्रको उम्मेद्वारको नामावली तय गर्न पछिल्लो समय छलफललाई तीव्रता दिएको हो। 2 नम्बर प्रदेशका 8 जिल्ला बाहेक अन्य जिल्लामा उम्मेद्वार चयन प्रक्रिया अन्तिम चरणमा पुगेको कंग्रेसले जनाएको छ। 2 नम्बर प्रदेशका 28 निर्वाचन क्षेत्रमा राष्ट्रिय जनता पार्टी राजपा र संघीय समाजवादी फोरमले 20 सिट मागेपछि सहमति हुन सकेको छैन। यस्तै समानुपातिक तर्फको बन्द सूची संशोधन गर्ने विषयमा नेकपा एमाले, माओवादी केन्द्र लगायत निर्वाचन आयोगमा बन्द सूची बुझाएका सबै दल आन्तरिक छलफलमा जुटेका छन्। एमाले र माओवादी केन्द्रको वाम गठबन्धनले प्रत्यक्षतर्फको सिट बाँडफाँडलाई आज अन्तिम रूप दिने बताएका छन्। केही साना दलले ठूला दलसँग गठबन्धन गरे पनि लोकतान्त्रिक र वाम गठबन्धनमा आबद्ध दलले समानुपातिक तर्फको भने छुट्टा छुट्टै बन्द सूची पेश गरेका थिए।
प्रमुख राजनीतिक पार्टीहरूले केन्द्रमा बेग्ला बेग्लै गठबन्धन निर्माण गरेर चुनावमा जान गरेको निर्णयको जिल्लामा आलोचना हुन थालेको छ। गठबन्धन निर्माण गर्दा आफ्नो गढमा अन्य दललाई सघाउने निर्णयको दलका जिल्ला तहका नेताहरूले विरोध गरेका हुन्। प्रदेश नम्बर 5, 6 र 7 मा यस्तो असन्तुष्टि सतहमै देखिएको बाँके सहकर्मी जे पाण्डे बताउँछन्।
र हामीले कंग्रेससँग एमालेसँग पनि कुरा गर्यौं, तर खास गरी एमालेको साथीहरूले चाहिँ काठमाडौँमा 15 को 15 हाम्रो छ, त्यहाँ तालमेल हुनै सक्दैन भनेर उहाँहरूले ठुलो अहंकारको प्रदर्शन गर्नुभयो। एमालेकोले भन्नुको कारण विदेशीको इसारा छ त्यो।
झण्डै 10 वर्ष अघि निर्वाचनकै विषयलाई लिएर सशस्त्र विद्रोहको उद्गम स्थल रोल्पाको आम सभामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाली कांग्रेस र एमाले प्रति कडा टिप्पणी गर्नुभएको थियो। तर केही वर्ष यता माओवादी केन्द्रले रणनीतिक ढंगले कांग्रेस र एमालेसँग सत्तादेखि चुनावी मैदानसम्म सहकार्य गरिसकेको छ। सशस्त्र विद्रोहका बेला चरम वैचारिक र सैद्धान्तिक कटुताका कारण परस्पर लड्दै आएका नेता कार्यकर्तालाई एउटै गठबन्धनमा बाँधिनु पर्दाको पीड़ा खपी नसक्नु छ। एउटा पार्टीको वर्चस्व भएको निर्वाचन क्षेत्रमा अर्कै पार्टीको उम्मेद्वार हुने भएपछि 5, 6 र 7 नम्बर प्रदेशमा चरम असन्तुष्टि देखिएको हो। एमाले बाँकेका उपाध्यक्ष निरक गुरुङ।
ती कार्यकर्ताहरूलाई पनि ल्याउँदा केही असहजता त भएको छ, तर हामीले यो असहजतालाई चिर्दै पद र प्रतिष्ठालाई भन्दा पनि जनतालाई समृद्धि बनाउने अभियानमा हामी लागेका छौँ। एकाध उम्मेद्वारका समस्या रहेका छन्।
जिल्ला तहका नेता कार्यकर्तासँग विचार विमर्श नै नगरी एकाएक बनाइएका गठबन्धनलाई कतिपयले त संघीय संरचनाको भावना विपरीत राजनैतिक अधिकार केन्द्रीकृत गर्ने प्रयास भनेका छन्। माओवादी केन्द्रका जिल्ला संयोजक आईपी खरेल।
जबरजस्ती केन्द्रीयताको कुरोले पनि ठिक ठाउँमा पुर्याउँदैन र जनवाद भनेर पनि तपाईँको यो छाडा खालको जनवाद यसले पनि अर्थ राख्दैन। घर घरमा गाउँ गाउँमा सिंहदरबार भनेर अस्ति भर्खरै तपाईँको स्थानीय तहको निर्वाचन लडियो, सबै चाहिँ काठमाडौँमा छ, त्यहीँबाट पाइन्छ, त्यहाँ नगइकन त्यहाँ धरना नहालिकन पाइँदैन भन्ने जुन चिन्तन हो यो त केन्द्रीय चिन्तन हो।
बाँके क्षेत्र नम्बर 2 कांग्रेसको पकड क्षेत्र हो। दिवंगत सुशील कोइरालाको क्षेत्र भएकाले मात्र होइन, उहाँकी बुहारी किरणले सम्हालेको क्षेत्र र कांग्रेसको बाहुल्य रहेको क्षेत्र पनि त्यही हो। तर राजतन्त्र विरुद्ध लड्दै आएको पार्टीले सोही तन्त्रको पक्षधर मानिने पार्टीका उम्मेद्वारलाई समर्थन गर्न बाध्य तुल्याइँदा असन्तुष्ट देखिनुहुन्छ बाँके कांग्रेस सभापति किरण कोइराला।
असन्तुष्टि त भइरहेछ नि। 2 नम्बर क्षेत्रलाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नदेऊ, यो त नेपाली कांग्रेसको गढ हो भने हामी नेपाली कांग्रेसले भनेकै हो। तर अब केन्द्रीय नेताहरूले अब के सोचेर चाहिँ एलायन्स गरेर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिनुभएको छ, के सोचेर एलायन्स गर्यो त्यो हामीले थाहा पाउन सकेनौँ। तर हामी बाँकेवासीले चाहिँ यसलाई रुचाएको छैन।
ठूला राजनीतिक पार्टी बीचको गठबन्धनले साना र तराई केन्द्रित पार्टी सामु चुनौतीका चट्टान खडा गरेका छन्। राजपा बाँकेका अध्यक्ष गिरिजा प्रसाद पाठक।
संघीय समाजवादी फोरम र राजपा मिल्नुपर्छ, चाहिँ अलि हामी बलियो हुन्छौँ, त्यसपछि त चाहिँ काङ्ग्रेससँग चाहिँ बार्गेनिङ गर्न मौका आउँछ। त्यो हिसाबले यदि हुन सकेन भने एक्ला एक्लै चाहिँ राजपा गयो काङ्ग्रेससँग त्यो फेल हुन्छ।
उता सैद्धान्तिक र वैचारिक तालमेल नभए पनि सूर्य चुनाव चिन्ह लिएर बाँके 2 नम्बर क्षेत्रबाट प्रतिनिधि सभाको निर्वाचनका लागि मैदानमा उत्रिनुभएका राजपाका पूर्व केन्द्रीय सदस्य पशुपति दयाल मिश्र भन्नुहुन्छ।
अब कसैले के भन्छ भने अब ठिक छ हामी सहयोग गर्छौँ, कसैले भन्छ क्लियर भएर आउन दिनुस्, हाम्रो पार्टीको निर्देशन आएको छैन भने उहाँहरूको पनि कुरा त सही हो, पार्टीले निर्देशन नदिएसम्म व्यक्तिगत रूपमा त उहाँहरू लाग्नु मिलेन।
बाँकेका 3 निर्वाचन क्षेत्रमा प्रदेश र प्रतिनिधि सभाको उम्मेद्वार चयन प्रक्रियाप्रति कुनै पनि पार्टीका नेता कार्यकर्ता पूर्ण सन्तुष्ट छैनन्। उनीहरू नेतृत्वको निर्णय विपरीत सार्वजनिक रूपमै विरोधमा जान त सकेका छैनन्, तर चुनावी अभियान र प्रचारमा उनीहरूको सक्रियता पहिला भन्दा घटेको छ। रेडियो कान्तिपुरका लागि जे पाण्डे, बाँके।
बर्दिया क्षेत्र नम्बर 1 अन्तर्गत प्रदेश क को प्रत्यक्षतर्फको उम्मेद्वार छनौटमा एमाले भित्र चलखेल भइरहेको भन्दै थारू अगुवाहरूले आपत्ति जनाएका छन्। उनीहरूले पार्टीको आन्तरिक निर्वाचनबाट 1 नम्बरमा परेका कविराम चौधरीले टिकट पाउनुपर्ने माग समेत गरेका छन्। आन्तरिक निर्वाचनबाट अत्याधिक बहुमत ल्याएर नाम सिफारिसमा परेका व्यक्ति बाहेक अन्यले टिकट पाए केन्द्रीय निर्णय मान्य नहुने उनीहरूले चेतावनी दिएका छन्। सो प्रदेश सभा क्षेत्रमा 50% भन्दा बढी थारू समुदायको बाहुल्य छ। टिकटका लागि धेरै दावेदार देखिएपछि क्षेत्रीय कमिटिले आन्तरिक निर्वाचन गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। धादिङको घाटबेच स्थित बाङ्गे मोडमा हिजो भएको बस दुर्घटनामा हराइरहेकाको खोजी कार्य आज पनि जारी छ। दुर्घटनामा अझै केही व्यक्ति हराइरहेको आशंकामा नेपाली सेनाको गोताखोर टोली, प्रहरी र स्थानीय खोजी कार्यमा जुटेको हाम्रा सहकर्मीले जनाएका छन्। सप्तरीको राजविराजबाट काठमाडौँ आउँदै गरेको ना 6 ख 1467 नम्बरको बस हिजो बिहान बाङ्गे मोडको सड़कबाट त्रिशुली नदीमा खस्दा एकै परिवारका 6 सहित 31 जनाको मृत्यु भएको थियो। मृतक 29 जनाको शव आफन्तलाई जिम्मा लगाइसकिएको प्रहरीले जनाएको छ। दुईजनाको अझै शनाखत हुन सकेको छैन। घाइते 10 जनाको काठमाडौँको ट्रमा सेन्टर र धादिङको गजुरी अस्पतालमा उपचार भइरहेको छ। बसमा सवार यात्रुबारे यकिन नहुँदा बेपत्ताको संख्या थाहा हुन नसकेको धादिङका प्रहरी प्रमुख एसपी ध्रुवराज राउतले बताउनुभयो। घटनाको शोकमा आज सप्तरीका सबै स्थानीय तहका साथै शैक्षिक संस्था बन्द गरिएको छ।
फोक्सोका क्यान्सरका बिरामीको संख्या वर्षेनी बढ्दै गएको पाइएको छ। धुमपान तथा बदलिँदो अस्वस्थ जीवनशैलीका कारण फोक्सो क्यान्सरका बिरामीको संख्या बढ्दो रहेको विभिन्न अस्पतालको तथ्याङ्कले देखाएको छ। पुरुषले धुमपान बढी गर्ने भएकाले फोक्सोको क्यान्सरको खतरा महिलामा भन्दा पुरुषमा बढिरहेको भक्तपुर क्यान्सर अस्पतालका क्यान्सर रोग विशेषज्ञ डाक्टर रोशन प्रजापतिले बताउनुभयो।
भक्तपुर क्यान्सर अस्पतालमा गत वर्ष 417 जना फोक्सो क्यान्सरका नयाँ बिरामी थपिएका थिए, जसमध्ये आधाभन्दा बढी 275 जना पुरुष रहेको अस्पतालको तथ्याङ्क छ। विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क अनुसार सन् 2012मा फोक्सो क्यान्सरका कारण 15,90,000 मानिसको मृत्यु भएको थियो। त्यसमा आधाभन्दा बढी 10,99,000 पुरुष रहेको WHO को तथ्याङ्क छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। म्यानमारको संसद भवन वरपर बिना अनुमति ड्रोन उडाएको आरोपमा दुई पत्रकार सहित 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा दुई विदेशी पत्रकार र दुई बर्मेली अनुवादक रहेका छन्। उनीहरूलाई अदालतमा उपस्थित गराउनु भन्दा अगाडि कारागारमा राखिएको छ। उनीहरूलाई 3 वर्षसम्मको जेल सजाय हुने कानूनी व्यवस्था रहेको म्यानमारका अधिकारीले उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। टर्किस ब्रोडकास्टका लागि काम गर्ने मलेसिया र सिंगापुरका पत्रकारले संसद भवन र विभिन्न ऐतिहासिक भवनमा ड्रोन उडाएको सुरक्षा अधिकारीले बताएका छन्। प्रहरी अधिकारीका अनुसार अवैधानिक रूपमा उनीहरूले ड्रोन भित्राएर विभिन्न दृश्य खिचेका हुन्। पत्रकारको रिहाईका विषयमा म्यानमारका अधिकारीसँग छलफल भइरहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। न्युजिल्यान्ड विरुद्धको तेस्रो तथा निर्णायक वनडे क्रिकेटमा इन्डियाले गतिलो प्रदर्शन गरेको छ। कानपुरमा टस जितेर ब्याटिङ थालेको घरेलु टोली इन्डियाले शिखर धवनलाई सस्तोमै गुमाए पनि रोहित शर्मा र क्याप्टेन विराट कोहलीले इन्डियन इनिङ्स सम्हालेका छन्। यो खबर तयार पार्दासम्म इन्डियाले 21.4 ओभरमा 1 विकेटको क्षतिमा 118 रन बनाएको छ। धवन 14 रनमा टिम साउथीको बलमा क्याप्टेन केन विलियमसनद्वारा क्याच आउट भए। 3 म्याचको सिरिज 1-1 को बराबरीमा छ। पहिलो खेलमा 6 विकेटले विजयी पाहुना टोली न्युजिल्यान्डले दोस्रो खेल समान 6 विकेटले इन्डियालाई सुम्पिएको थियो। इन्डिया र न्युजिल्यान्ड बीच 3वटा T20 match समेत हुनेछ।
पाकिस्तानी भूमिमा 8 वर्षपछि आज अन्तर्राष्ट्रिय क्रिकेट हुँदैछ। सन् 2009 को मार्च 3 मा भएको आतंकवादी आक्रमणपछि पाकिस्तानी भूमिमा कुनै पनि अन्तर्राष्ट्रिय खेल हुन सकेको थिएन। आक्रमणमा श्रीलंकन क्रिकेट टोलीका कप्तान माहेला जयवर्धने, उपकप्तान कुमारा संगकारा सहित 5 जना खेलाडी घाइते भएका थिए। 6 जना सुरक्षाकर्मी र 2 जना सर्वसाधारणको ज्यान जाने गरी भएको सो आक्रमणपछि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले पाकिस्तानमा खेल तालिका नै तय गर्न बन्द गरेको थियो। पाकिस्तानले समेत क्रिकेटका 3 वटा फर्मेट विदेशी भूमिमा आयोजना गर्दै आएको थियो। संजोग नै मान्न पर्छ, सो समय टेस्ट खेल्न पाकिस्तानी भूमिमा रहेको श्रीलंकन खेलाडीले नै 8 वर्षपछि T20 match खेल्न लाहोर पुगेका छन्। आक्रमणका समय टेस्ट टोलीमा रहेका अधिकांश खेलाडीले सन्यास लिए पनि 3 म्याचको सिरिजको अन्तिम खेल खेल्न श्रीलंकन खेलाडी लाहोर पुगेपछि स्थानीयले स्वागत गरेका छन्। अबुधाबीमा भएका यस अघिका दुवै खेल गुमाए पनि श्रीलंका 8 वर्ष अघिको दर्दनाक घटना बिर्सँदै पाकिस्तानी भूमिमा जित निकाल्ने दाउमा हुनेछ। खेल नेपाली समयअनुसार साँझ 6:45 बजे लाहोर स्थित गद्दाफ स्टेडियममा हुनेछ। सो स्टेडियम जाने क्रममा पाकिस्तानी खेलाडी लक्षित आक्रमण भएपछि श्रीलंका र पाकिस्तान बीचको टेस्ट म्याच समेत स्थगित भएको थियो।
हवस् साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कमला र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।